बिरामीको डेथ भयो होइन। अब डेथ भएपछि यो हस्पिटलमा बिरामीको डेथ भएपछि अब उसलाई दाह संस्कारको लागि त्यो ठाउँमा लगिँदैछ, देख्न सक्नुहुन्छ। जिल्ला अस्पतालमा हस्पिटलमा बिरामीको डेथ भयो, कोरोना सङ्क्रमण बिरामीको
त्यसपछि मृत शरीरलाई शव व्यवस्थापन गर्ने ठाउँमा ल्याइन्छ।
शवको लागि व्यवस्थापन गर्नको लागि
हाल शव व्यवस्थापन सम्बन्धी नेपाल सरकारबाट निर्देशिका जारी भइसकेको अवस्था छ।
सबै
उक्त निर्देशिका अनुसार सीमित व्यक्तिहरू मात्र मलामी ठाउँमा उपस्थित भई शवलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यहाँ हुनुहुन्छ।
र यस शव व्यवस्थापन गर्दा सम्बन्धित मृतकको परिवार, स्थानीय निकायका प्रतिनिधिहरू, सबै सुरक्षाका निकाय प्रतिनिधिहरू को समन्वय र सहकार्य
मृतकको आफन्तलाई पनि जानकारी भयो होइन,
हजुरहरूले अगाडि देख्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
उक्त डेड बडीलाई कभर गर्नको लागि एउटा प्लास्टिकको झोला
मृतकको आफन्त यहाँ हुनुहुन्छ, उहाँ रोएर बस्नु भएको छ। अब कोरोना सङ्क्रमित बिरामीको डेथ भइसकेपछि अब दाह संस्कारको लागि लगिँदैछ।
बडीलाई तयारी भइरहेको छ।
यो भिडियो देख्न सक्नुहुन्छ आदरणीय दर्शक, प्युठान जिल्लाको खेलकुद मैदानमा बिजुवारमा यो डेमोन्स्ट्रेसन कार्यक्रम भइरहेको छ।
यस तरिकामा मृत शरीर कुनै पनि भागमा घाव भएमा उक्त मृत शरीरलाई झोलामा राख्नुपर्दछ, गर्नुपर्दछ। हजुरहरूले देख्न सक्दै हुनुहुन्छ त्यहाँ स्वास्थ्य कर्मीबाट उक्त डिसइन्फेक्टको कार्य भइरहेको छ।
मृत शरीरलाई यहाँनिर डिसइन्फेक्ट गरिँदैछ स्वास्थ्यकर्मीले, देख्न सक्नुहुन्छ। एकदमै दुखद कुरा छ यहाँनिर।
र यस डिसइन्फेक्ट कार्यमा 1% हाइपोक्लोराइड वा 70% इथानोलको प्रयोग गरेर सफा गर्नुपर्दछ।
1% हाइपोक्लोराइड र 70% इथानोलले डिसइन्फेक्सन गरियो।
यस काम अस्पतालभित्र नै गर्नुपर्ने हुन्छ, तर डेमो प्रयोजनको लागि मात्र आज बाहिर ल्याएर
हाम्रा सुरक्षाकर्मी अनि पत्रकार साथीहरू,
दाह संस्कार एरियामा
हाम्रो पत्रकारहरू पनि आउनुभएको छ। सब वाहनमा होइन?
सब वाहन नै हो। यसलाई सब वाहन बुझ्नुहोस् न।
ए ल, हामीले अहिले यो मृत शरीरलाई सब वाहनमा राखेर यो कहाँ लगिँदैछ अरे?
सब वाहन
अब
धेरै खर्च हुन्छ भन्ने फेरि देखो।
यो उक्त एम्बुलेन्सलाई नै हामीले
यो मृत शरीरलाई सब वाहनमा राखेर अब दाह संस्कारको लागि लगिँदैछ, देख्न सक्नुहुन्छ आदरणीय दर्शक। हाम्रो पत्रकार साथीहरू देख्न सक्नुहुन्छ, गयो,
अब डेड बडीलाई दाह संस्कार एरियाबाट दाह संस्कार एरियामा चाहिँ अगाडि
देख्न सक्नुहुन्छ। हाम्रो स्वास्थ्यकर्मीले पनि आफ्नो काम गरिराख्नु भएको छ। ए मृत शरीरलाई दाह संस्कारको लागि यो उक्त ठाउँमा ल्याइएको छ। अब यो शरीरको सबै
यसरी दाह संस्कार गर्ने ठाउँलाई सबलाई सावधान गर्नुको लागि
यहीँबाटै यो मृत शरीरलाई दाह संस्कार गरिँदैछ, देख्न सक्नुहुन्छ। हाम्रो जिल्लाका हरेक कार्यालय तथा सङ्घ संस्थाका प्रमुखहरू आउनुभएको छ त पारी बस्नु भएको छ। कोरोना सङ्क्रमित व्यक्तिको निधन भइसकेपछि उहाँको यसरी डिसइन्फेक्सन गरिँदैछ,
र शवको साथसाथै
देख्न सक्नुहुन्छ। कोभिड-19बाट सबैलाई जोगिनको लागि पनि अनुरोध गर्दछौँ।
हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ उक्त शववाहनलाई पनि हामीले डिसइन्फेक्ट गर्ने कार्य गरिरहेका छौँ। यसको प्रत्येक पार्टलाई तलदेखि माथिको भित्रको कम्पार्टमेन्ट प्रत्येक पार्टलाई चाहिँ एन्टिकेमिकल गरेर हामीले डिसइन्फेक्ट कार्य गरिरहेका छौँ।
जुन शववाहनमा यो मृत शरीरलाई लिएर आइएको थियो त्यसलाई पनि डिसइन्फेक्सन गरिँदैछ, देख्न सक्नुहुन्छ।
त्यसपछि मृतकको आफन्तहरूले अनिवार्य रूपमा पन्जा, चस्मा र मास्क टोपीसहितको PPE प्रयोग गर्नुपर्छ।
मृतकका आफन्तहरू उताबाट आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मृतकका आफन्तले ग्लोभ्स पनि प्रयोग गर्नुभएको छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ,
मृतकका आफन्तले शव हेर्न चाहेका मात्रै त्यहाँ कम्तीमा 1 मिटर टाढा रहेर एक एकजना पालो पालो हेर्न दिन सकिनेछ।
देख्न सक्नुहुन्छ। बिचरा
तर मृत शरीरसँग सिधै सम्पर्कमा आउने कार्य जस्तै जुत्ता हान्ने, अँगालो हान्ने जस्ता कुराहरूमा अनुमति दिनु हुँदैन।
बिचरा।
गर्नुपर्छ।
जहाँ चाहिँ अब परिवारले अँगाल्न हाल्ने जुन कार्य
धार्मिक परम्परागत अनुसारले
उहाँहरूले आफ्नो
तपाईँहरूले अब धैर्य धारण गरेर हाम्रो धार्मिक परम्परा अनुसारले फुलमाला चढाउने तपाईँहरूले गर्न पाउनुहुन्छ, तर नजिकबाट छुन पाउनुहुन्न।
र शव हेर्न चाहेमा कम्तीमा
घटना भइहाल्यो, घटनालाई धैर्य धारण गर्नु पर्यो। तपाईँहरूले अब नजिकबाट छुन पाउनुहुन्न।
दाह संस्कार गर्नु पूर्व आफ्नो कुल परम्परा अनुसार शवलाई नछोइकन जल छर्कने, पाठ गर्ने तथा फुलमाला चढाउने जस्ता क्रियाकलाप गर्न सकिनेछ।
तपाईँहरूले पानी जल चढाउन पाउनुहुन्छ आफ्नो धार्मिक संस्कार अनुसार। टेढाले छुन पाउनुहुन्न। आफ्नो धार्मिक परम्परा अनुसारले हेर्ने टाढाबाट फुल पानी जल छर्न पाउनुहुन्छ, तर लासलाई छुन पाउनुहुन्न।
यहाँनिर दुखद कुरा, दुखद घटना देख्न सकिन्छ, जो मृतक
तपाईँहरू बरु अब
टाढैबाट
आत्मालाई देखिसकेपछि, आफ्नो आफन्तलाई देखिसकेपछि आफन्तका आमा बुवाहरू यति बेला यो दाह संस्कार गर्ने ठाउँमा
फुल र जल अब जो छर्नु टाढैबाट हेर्न पाउनुहुन्छ, किनकि अब यो परम्परागत यो एउटा अब रीतिरिवाज अनुसारले आफूले सबै कर्म गर्न पाउनुहुन्छ, तर लास शरीरलाई छुन पाउनुहुन्न।
ठुलो चिच्चावट छ, रोइराख्नु भएको छ। अनि
मृतकलाई पोस्टमार्टम गर्नु
आफू जल
हाम्रो स्वास्थ्य कर्मीहरूले सम्झाइराख्नु भएको छ उहाँहरूलाई,
जरुरत छैन र गर्नु परेमा स्वास्थ्य कर्मीको प्रयोग गरेर गर्न सकिन्छ।
देख्न सक्नुहुन्छ।
अब यो बरु तपाईँहरूले यो फुलहरू छ,
हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ।
अब एकछिन त साइडमा बस्नु पर्यो। अब किनकि हामी सबैले अब लागेको पन्जा मासुहरू सबैले अब सरसफाइ गरेर अब घरतिर अब लाग्नुपर्छ। पहिला उता अब हामीले हिँड्नुपर्छ सबैले। अब यो घटना भइहालेछ, तर हामीले धैर्य धारण गरेर आफ्नो परम्परागत अनुसारले काम गर्नुपर्छ।
यसरी अन्त्येष्टि सकिसकेपछि कर्मचारी र परिवारका सदस्यहरूले सेनिटाइजर वा साबुन पानीले राम्ररी हात धुनु पर्दछ। अब हामीले त्यसलाई चाहिँ एउटा तारले
शवलाई ढाकिँदैछ, देख्न सक्नुहुन्छ।
देखाउन खोजिरहेका छौँ र अन्त्यमा त्यहाँ वरपर रहेको
मृतकका आफन्तहरूले फेरि आफूले त्यो प्रयोग गरेका मास्क, ग्लोभ्स अनि
सफा गरेर त्यसपछि आफू सङ्क्रमणबाट टाढा रहनुपर्छ।
लगायतका विभिन्न सामग्रीको यहाँ डिसइन्फेक्सन गरिँदैछ, खाल्डोमा राखिँदैछ, देख्न सक्नुहुन्छ। यता आएर साबुन पानीले हात धुँदै हुनुहुन्छ,